माननीय सदस्य खम्म बहादुर खाती, समय 9 मिनेट। यसपछि माननीय सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्षज्यू, सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, यो विषयगत समितिका सभापतिज्यूहरूको जुन चारजना निर्विरोध निर्वाचित हुनुभएको छ, विकास आर्थिक मामिला तथा सुशासन समिति, त्यस्तै गरी विधायन व्यवस्थापन समिति, राष्ट्रिय हित तथा समन्वय समिति र सार्वजनिक नीति तथा प्रत्यायोजन विधायन समितिमा कृष्णप्रसाद पौडेलज्यू, कृष्णबहादुर रोकायाज्यू, पूजा चौधरीज्यू र जयन्ती राईज्यू, उहाँलाई बधाई तथा कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन किसिमको एकता राष्ट्रिय सभामा देखायो, पत्रकारको भाषामा भन्दाखेरि यसलाई बाँडफाँड भनिएको छ, तर मैले बुझेको के हो भने यसले परिपक्वता देखाएको छ र विभिन्न दलबाट यहाँ प्रतिनिधित्व गरे पनि ती आदरणीय अग्र स्थानमा रहेका पार्टीका नेताहरूको सहकार्य, समन्वय र यो सिस्टमको एउटा राम्रो थालनी गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय विभिन्न पार्टीका तहगत नेतागणहरू र यो समितिमा निर्वाचित हुनुभएका जुन विषयगत समितिका सभापतिज्यूहरूलाई हामी एकताबद्ध भएर एक ठाउँमा उभिएर कार्य गर्नेछौँ भन्ने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो एउटा राम्रो संस्कारको सुरुवाती हो भन्ने मैले ठानेको छु। अब मलाई दिएको समय छोटो भएको कारणले म बुँदागत रूपमा चाहिँ यहाँ केही कुराहरू निवेदन गर्न चाहन्छु। फागुन 21 गतेको निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक बहुमत ल्याएको छ र झन्डै 2/3 नजिक पुगेको छ। यहाँ माननीय मन्त्रीज्यू पनि मेरो सामान्यमा हुनुहुन्छ, उहाँ कानुनको पनि विद्यार्थी हो। त्यसो भएको कारणले मैले उहाँलाई सम्बोधन गर्दै निवेदन पनि गर्न चाहन्छौँ। राज्य र सरकार भनेको हाम्रो गार्जियन हो। गार्जियनबाट कसैसँग कसैलाई काखा पाखा गरिनु हुँदैन र सबैलाई समान अवसरबाट पनि वञ्चित गर्न हुँदैन। हामी संविधानको विद्यार्थी, कानुनको विद्यार्थी भएका कारणले पनि विधि कानुन कसैले मिच्न हुँदैन। स्वतन्त्रताको कुरा गर्दै गर्दा युएन चार्टरदेखि लिएर विभिन्न कन्भेन्सनको कुरा गरिरहँदा र गर्दै गर्दा हामी स्वतन्त्रताको हिमायती हौँ। विगतमा राजनीतिक दल जुन पुराना पार्टीहरूलाई यसपालि लखेटियो वा लखेटे भन्ने जुन शैली वा भाषा प्रयोग भएको छ त्यो आफ्नो ठाउँमा होला। समय, परिस्थिति र घटनालाई पुराना दलहरूले एड्रेस गर्न नसकेको हो कि जनता वा भोटरहरू कसैको व्यक्तिगत फेवा होइनन्, उनीहरूले परिवर्तन चाहन्छन्। परिवर्तनलाई आत्मसात गर्नु नै महत्त्वपूर्ण पाटो हो जस्तो मलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि पुराना सरकारले लिएका राम्रा नीतिहरू त्यसलाई हामीले अवलम्बन गर्नुपर्दछ र नराम्रा कुराहरूलाई हामीले छोड्नुपर्दछ। अहिले पछिल्ला दिनहरूमा प्रष्ट रूपमा के देखिएको छ भने ठुला राजनीतिक दलहरूलाई नियोजित र निर्देशित रूपमा भड्काउने, उपद्रवता पुर्याउने र पार्टी फुटाउने काममा केही संयन्त्रहरूको क्रियाशीलता देखिरहेको छ। माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, संसदीय व्यवस्थामा, संसदीय प्रणालीमा एउटै महत्त्वपूर्ण कुरा के हो भने प्रतिपक्ष दह्रो हुनुपर्दछ। प्रतिपक्ष भनेको नै वेटिङ गभर्मेन्ट हो जस्तो मलाई लाग्दछ। त्यसो भएको कारणले हिजो अस्ति भनिएको थियो अब प्रतिपक्ष नै नहुने यसपछिको चुनाव हो भने कतै गलत बाटोतिर त यो सरकार जान गइरहेको छैन, त्यसको आभास भइरहेको छ। र त्यसो भन्दै गर्दाखेरि मैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले गौरी आयोगको प्रतिवेदन हट्केको रूपमा आएको छ। गौरी आयोगको प्रतिवेदन यहाँहरूले पनि हेर्नुभयो होला, 907 पेजको छ र त्यो गौरी आयोगको प्रतिवेदनको टिओआर भन्दा बाहिर गएको परिस्थिति देखिराखेको छ। तपाईलाई नढाँटी मैले भन्नुपर्दा, यो रोस्टरमा उभिएर भन्नुपर्दा 24 गतेको घटनालाई त्यो प्रतिवेदनमा एड्रेस गरिएको छैन र 23 गतेको घटनालाई मात्रै एड्रेस गरिएको छ। र त्यो एड्रेस गरिँदा सँगसँगै म यो फुल हाउसमा निवेदन गर्न चाहन्छु, त्यहाँ दिएको आफ्नो टिओआर भन्दा बाहिर गएको छ। उसले सिफारिससम्म गर्ने हो, के के सिफारिस गर्यो भनेर तपाईहरूले हेर्नुहोला। गौरी आयोगको जुन प्रतिवेदनमा छ, निजी क्षेत्र कसरी चलाउनुपर्छ भन्ने दिएको छ, बैंकिङ क्षेत्रको बारेमा दिएको छ, न्यायालय कसरी सञ्चालन हुनुपर्छ भनेर दिएको छ, सहकारीहरू कसरी सञ्चालन हुनुपर्छ भनेर दिएको छ, पत्रकार र कानुन व्यवसायीहरूलाई कसरी चाहिने फी तोक्ने यिनीहरूको वा कसरी सञ्चालन गर्ने भनेर तोकेको छ। सत्य निरूपण मेलमिलाप आयोग समेतलाई पनि त्यहाँभित्र अटाइएको छ। मलाई लाग्दैन कि त्यस्तो कार्य गर्न हुँदैन थियो। जसलाई जति सीमा जति दायरा तोकिएको छ त्यतिभित्र बसेर कानुनको परिपालना गर्नु सबैको दायित्व हो जस्तो मलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि गौरी आयोगको प्रतिवेदन प्राइमा फेसी रूपमा पूर्वाग्रही छ र प्रतिशोधपूर्ण छ, बदनियत छ र उसले आफैले भनेको छ यो मुलुकी अपराध संहिता 2074 को दफा 181 को 1 र सोही ऐनको दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरे। के भनेको यो? हामीले बुझेका प्रतिवेदन, हामीले थाहा पाएको जानकारी, झन्डै 32 वर्षको यो पेसाको अनुभवले, एउटा कानुनको विद्यार्थी भएका कारणले आफैले चाहिँ अनुसन्धान गर्ने, आफैले चाहिँ अभियोजन गर्ने प्रकृतिको दफासहित किटेर आउने यस्तो किसिमको प्रवृत्तिले पनि के देखिन्छ भने यो गौरी आयोगको प्रतिवेदन गलत छ, बदनियत छ, प्रतिशोधपूर्ण छ र राजनीतिक आस्थाका रूपमा अहिले तत्कालीन प्रधानमन्त्री केपी ओली, रमेश लेखक र यो त्यति बेलाको यो चन्द्र कुबेर खुपाङको सन्दर्भमा त फेरि गभर्मेन्टले आफैले इन्टरफियर गरेको छ र थप प्रमाण बुझेर फेरि अनुसन्धान गरेर गर्ने भनेको छ। यस्तो पार्सियल पनि सिफारिस हुन्छ, त्यो जस्ताको तस्तै बुझाउनु पर्ने होइन। आफैले चाहिँ त्यो तोक्ने अधिकार त्यो गौरी आयोगलाई छ छैन। त्यसो भएको कारणले यो कुरा गभर्मेन्टले सच्याओस् र यो म यो सभा यहाँको चाहिँ हाम्रो अध्यक्ष मार्फत यो कुरा नेपाल सरकारको काममा पुगोस् भन्ने चाहना चाहन्छु। र त्यस्तै गरिकन अहिले अन्तर्राष्ट्रिय युद्ध इरान र इजरायल बिचहरू, अमेरिका जुन मिडल इस्टहरूको चाहिँ मध्यपूर्वी देशहरूमा जुन प्रत्यक्ष रूपमा चाहिँ युद्ध भइराखेको छ, इन्टरनेसनल इन्टरभेन्सन एन्ड बम्बार्डिज भइराखेको छ, यसमा नेपाल सरकारले केही बोल्नुपर्ने कि नपर्ने त्यो कुरा पनि विचारणीय छ। र हाम्रो पीडित भिक्टिम भएका व्यक्तिहरू अहिले त्यस्तो जटिल परिस्थितिमा त्यहाँ बसिरहेका छन्, तिनीहरूको उद्धार गर्ने कि नगर्ने भन्ने प्रश्न पनि त्यत्तिकै महत्त्वपूर्ण भएकोले त्यो कुराप्रति पनि सम्माननीय यो अध्यक्ष मार्फत नेपाल सरकारलाई चाहिँ नि अनुरोध गर्दछु। र त्यस्तै गरिकन यसबाट महँगीको चपेटामा धेरै जनताहरू परेका छन्, त्यसको लागि विशेष कार्यक्रम ल्याउन पनि सरकारलाई अनुरोध गर्न चाहन्छु। र मैले यहाँ अर्को एउटा परराष्ट्र नीतिको कुरा धेरै महत्त्वपूर्ण देखिन्छ र यो परराष्ट्र नीतिका सन्दर्भमा हाम्रो संविधानले पनि के भनेको छ भने परराष्ट्र नीतिको सन्दर्भमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हितको रक्षा र क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र र असंलग्न पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता र स्वतन्त्र परराष्ट्र नीति बनाउन आवश्यक देखिन्छ। त्यो छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। अहिले हाम्रो छिमेकी राष्ट्रहरूका सन्दर्भमा कुरा गरिरहँदा, हाम्रो लिपुलेकको बारेमा कुरा गरिरहँदा सरकार मौन भएर बस्न मिल्छ कि मिल्दैन? हाम्रा धारणाहरू स्पष्ट रूपमा आउनुपर्दछ जस्तो मलाई लाग्दछ। त्यस्तै गरी निजी क्षेत्रलाई अहिले चाहिँ नि पत्रकारहरूलाई चाहिँ यो विभेदकारी नीति गरिएको छ, यिनीहरूलाई विज्ञापन नदिने भनेर त्यसबारे पनि सरकारले सोच्नुपर्ने अवस्था देखिरहेको छ। अहिले सम्पत्ति शुद्धिकरणको नाममा व्यक्तिलाई पूर्वाग्रहीपूर्ण राखेर 2080 12/30 मा सम्पत्ति शुद्धिकरण ऐन संशोधन भएको छ र त्यो संशोधन ऐनको प्रतिकूल हुने गरी व्यक्तिलाई हेरासमेन्ट गर्ने, अर्को मुद्दा नहुँदा नहुँदै पनि गलत रूपमा चाहिँ मुद्दा लगाउने जुन कार्य भएको छ त्यो मिलेको छैन र त्यसलाई पनि सरकारले करेक्सन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यस्तै गरी ऋणको सन्दर्भमा पनि लिएको अहिले गभर्मेन्टले जुन निर्णय गरेको छ त्यो गलत छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।